नमस्कार, दैनिक प्रभातकालीन संवाद श्रृङ्खला समय सन्दर्भको यो नवीन र विशेष अङ्कमा तपाईलाई स्वागत छ। म सरोज थापा। हिजो प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस र राजपाले विरोध जनाए। विरोध मात्र जनाएनन्, सभामुख कृष्णबहादुर महराको विपक्षमा नारा जुलुस नै गरे। यस्ता खाले गतिविधिले हाम्रो संसदीय अभ्यासलाई कहाँ पुर्याएको छ र जुन हामीले संसदीय अभ्यासमा यति लामो समय बिताउँदाखेरि त्यसले हामीलाई सिकाएको पाठ के हो र यो संसदीय अभ्यासलाई हामी कति परिष्कृत, कति समयानुकूल र कति व्यावहारिक बनाउन सकेका छौँ भन्ने विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। हामीसँग छलफलका लागि वरिष्ठ अधिवक्ता, संविधानविद र 28 वटा भन्दा बढी पुस्तकका लेखक डाक्टर चन्द्रकान्त गेवालीसँग यिनै र यस्तै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद छ सरजी।
पक्कै पनि मैले पृष्ठभूमिमा जोडेँ हिजोको जुन तपाईँले पनि संसदको अवस्था देख्नुभयो, यो विश्व जगतमा पनि हेऱ्यो भने यस्ता खाले घटनाहरू कम हुन्छन् जहाँ सभामुखलाई नै तारो बनाएर विरोध गरिन्छ र नाराबाजी नै गरिन्छ। तपाईँ चाहिँ यसलाई कसरी हेर्नुहुन्छ? यो सुहाउने विषय हो?
होइन, विश्वको घटना हेर्नु छ भने कतिपय मुलुकमा कहिलेकाहीँ जुत्ता पनि हानेको छ, त्यो हानेको अवस्था पनि देखिन्छ। कहिलेकाहीँ त्यहाँ झगडा पनि गरेर कुटपिट गरेको पनि देखिन्छ, नभएको होइन, कुर्सी फालाफाल पनि गरेको अवस्था देखिन्छ। तर त्यो कति मर्यादित हो, कति संसदीय शासन पद्धतिले भित्र चाहिँ त्यो कार्यलाई कति सुहाउने खालको भन्ने अर्को प्रश्न हो। घटनाहरू भएका छन्, तर घटना कति चाहिँ समसामयिक हुन् अथवा जनतालाई पच्न सक्ने या संसदीय मर्यादा अनुसारका भएका हुन् भन्ने प्रश्नतिर हामी हेर्नुपर्ने हुन्छ। त्यो संसदीय शासन पद्धतिमा त्यो त्यति मर्यादित मानिँदैन।
तर नेपालको इतिहासमा हेर्ने हो भने त सभामुखकै विरोध गर्ने र उसको विरुद्धमा नारा जुलुस गर्ने त यो त पहिलो घटना हो नि त फेरि।
अब सभामुखको विरुद्धमा नारा जुलुस गर्ने भन्ने चाहिँ संसद अवरुद्ध गर्ने त धेरै पटक भएका छन्, नभएको होइन। जस्तो 58 सालमै अहिलेको रुलिङ पार्टीले गरेको थियो, त्यस पछाडि पनि जुन अपोजिसन पार्टी छ अहिलेको अवस्थामा उसले पनि संसदको अवरोध गरेको अवस्था भएका हुन्, धेरै घटनाहरू भएका छन् र त्यहाँभित्र कुर्सी हानाहान पनि भएका हुन्, कुर्सी फालाफाल पनि भएका छन्, नभएका होइन, घटना त छन्।
पक्कै।
तर यसले कहाँ पुर्याउँछ भन्ने हो। संसदीय शासन पद्धति जुन हामीले हिजो 16 सालदेखि हेर्नुहुन्छ भने वेस्ट मिनिस्टरीय शासन पद्धतिभित्र हामी चाहिँ संसदीय शासन पद्धति ल्याएका छौँ। 16 सालदेखि हेर्नुहुन्छ भने 16 सालदेखि कुरा गर्ने भने तपाईँ कृष्णराज भट्टराई पनि त सभामुख हुनुहुन्थ्यो। त्यतिखेरको संसद भनेको एउटा धेरै हाई लेभलको मर्यादित संसद मानिन्थ्यो। तपाईँ अहिले हातमा गर्ने हो भने सभामुख दमननाथ ढुङ्गाना पनि 48 सालको जुन संसदीय शासन पद्धति भर्खर भर्खर स्थापित गर्नमा अप्पल व्यक्ति मानिनुहुन्छ र उहाँको एउटा टावरिङ पर्सनालिटी पनि थियो।
स्थापित गर्नमा उहाँ अब्बल व्यक्ति मानिनुहुन्छ।
त्यसपछि तपाईँको अर्को हेर्नुहुन्छ भने पञ्चायतकालको कुरा छोडौँ, पञ्चायतकालमा त नवराज सुवेदी पनि राजेश्वर देवकोटा जस्ता मान्छे पनि हुनुभयो। त्यसपछि पछि हाम्रो रामचन्द्र पौडेलदेखि लिएर अहिलेको सधैँका चाहिँ अध्यक्ष
रामचन्द्र पौडेललाई त तपाईँको जुन महाभियोगको प्रस्ताव पनि तयार पार्ने काम भएको थियो नि,
त्यो पनि भएको थियो, तर महाभियोगको प्रस्ताव चाहिँ टेबल हुन सकेन, अर्थात् त्यतिखेर अगाडि बढेन, त्यो स्थिति नै भयो। अहिलेका जुन चाहिँ संविधान सभाका अध्यक्ष सधैँकालाई भनौँ न, सुभाष नेमाङ पनि दुई दुई पटक संविधान सभाका अध्यक्ष हुनुभयो। उहाँको कार्यकालमा पनि केही अवरुद्ध त नभएका होइनन्, त्यो भएका थिए, तर गरिमालाई चाहिँ त्यति तल धारिएको अवस्था त्यस्तो अवस्था देखिँदैन थियो।
तर पनि गरिमा होचोने काम भएन।
अहिलेको हेर्नुहुन्छ भने साँच्चीकै सभामुखको मर्यादा के हो, सभामुखको हैसियत के हो, संसारको संसदीय शासन पद्धति हेर्नुहुन्छ भने 179 मुलुक मैले अध्ययन गर्दाखेरि के पाउँछु भन्दाखेरि संसदीय शासन पद्धति हामी वेस्ट मिनिस्ट्रियल प्रणालीबाट आएका छौँ। हामी संसदीय सर्वोच्चता हो कि संवैधानिक सर्वोच्चता हो भन्ने पनि हेर्नुपर्छ। हाम्रो अहिलेको अवस्था चाहिँ एकातर्फ सङ्घीय शासन प्रणाली छौँ, जहाँ चाहिँ विश्वका 219 मुलुकमध्ये 27औँ मुलुकले सङ्घीय शासन प्रणालीलाई अपनाएको छ। एकातर्फ सङ्घीय शासन प्रणाली छ। गैर सरकारी गैर संसदीय शासन पद्धति हामी अपनाएका छैनौँ, संसदीय शासन पद्धति अपनाएका छौँ। संसदीय शासन पद्धतिमा संसदीय मर्यादा र संसदीय सर्वोच्चता त्यत्तिकै हुन्छ। र संसदीय सर्वोच्चता भनेको के भन्ने कुराहरू गर्ने भने संसदको सबैभन्दा सम्मानित व्यक्तित्व या सबैभन्दा त्यसको चेयरपर्सन भनेको त सभामुखै हो।
पक्कै।
उसकै रुलिङ नै सबैले मान्नुपर्छ भन्ने कानुन बनाएका छौँ हामी र बनाउँछौँ, संसारमै त्यही हो।
हो सर, यो त अलिकति बेलायततिर हामी गएर हेऱ्यौँ भने यो चाहिँ तपाईँको संसदको जुन पार्लियामेन्टको प्र्याक्टिसको कुरा गर्दाखेरि मैले एउटा के कुरा भेटेँ भने जुन विगतको इतिहासलाई अलिकति कोट्याउने हो भने बेलायतमा त्यस्तो व्यक्ति सभामुख बनाइन्थ्यो जो व्यक्ति प्रष्टसँग बोल्न सक्थ्यो, जसको स्वर ठुलो हुन्थ्यो र जो चाहिँ अग्लो हुन्थ्यो, ताकि त्यसले रुल गर्न सक्छ भन्ने मान्यताबाट खोजिन्थ्यो। तर पछिल्लो समय त त्यो प्रवृत्तिको कारणले गर्दाखेरि सानो स्वरमा बोल्नेको पनि ठुलो स्वर हुन सक्छ र त्यो अग्लो पनि चाहिँदैन, होचो पनि हुन सक्छ। तर अहिले चाहिँ तपाईँको संविधान कानुनहरूले पनि तटस्थ हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, कुनै राजनैतिक दलसँग जोडिएको हुनुहुन्न भनेर भनिन्छ। अहिलेका सभामुख तत्कालीन माओवादीका तपाईँको सांसद हुनुहुन्थ्यो, अहिले उहाँ त कुनै पार्टीमा त हुनुहुन्न, तैपनि उहाँको भूमिका, उहाँको गरिमा, उहाँले देखाउनु भएको संसदमा चाहिँ तपाईँको व्यवहार हेर्दाखेरि चाहिँ तपाईँ आफैलाई चाहिँ कस्तो लाग्छ सर?
अब व्यक्तिगत कुराहरू होइन, व्यक्तिगत
त्यो गरिमा, त्यो छवि उहाँले जुन उहाँको काँधमा अटाउन सकेका छ?
अब यस्तो छ, व्यक्तिगत कुराहरू गर्ने भने त पहिलो संसदकै भित्र हेर्ने भने संसदको सभामुख कस्तो हुनुपर्छ भन्ने तपाईँले बेलायतको कुरा पनि गर्नुभयो। अब हिजो चाहिँ एकदमै टावरिङ पर्सनालिटी चाहिन्छ भन्ने जुन बेलामा एउटा अग्लो एकदमै मोटो घाटो बलियो हुनुपर्छ भन्ने एकातर्फ होला, त्यो स्कुल अफ थट हो।
स्कुल अफ थट्स थियो जुन
तर के हो भन्दाखेरि त्यसको माने के हो, मिनिङ के हो, अर्थ के हो भन्दाखेरि उसले बोलिसकेपछि सबैले पालना गर्नुपर्छ भन्ने हो। अर्थात् ऊ चाहिँ कानुन अनुसार हिँड्छ, ऊ एकदमै तटस्थ मान्छे छ, कोही पार्टीप्रति चाहिँ ऊ चाहिँ बायस छैन, ऊ सर्वमान्य छ, सर्वमान्य छ र सबै ऊ चाहिँ सर्वमान्य केमा हुन्छ, ऊ कानुनमै चल्छ र संसदको मर्यादाभित्र चल्छ र संसदको जुन चाहिँ एउटा मर्यादामय एउटा चाहिँ डिग्निफाइड पार्लियामेन्ट भन्छ नि, गरिमामय भन्ने त्यति भन्ने होइन नि, गरिमामय भन्ने शब्द त्यत्रो ल्याएर राख्नु कारण के भन्दाखेरि त्यहाँ संसदभित्र जनताको प्रतिनिधि छ, त्यो जनता त सबै जहाँ गएर त्यहाँ चाहिँ कानुन बनाउनु त होइनन्।
सबैका लागि ऊ सर्वमान्य बनिदिनु पर्यो।
स्टेट हाउस र सोर्स अफ पावर पिपलमा भइसके पछाडि जनताले पठाएका जो चाहिँ प्रतिनिधि हुन्छन् त्यो प्रतिनिधिलाई पनि रुल गर्न सक्ने त्यो क्षमता सभामुख
गरिमामय सदनका सभामुख, शब्द आफै कति भारी छ।
गरिमामय सभाका अर्थात् संसदका सभामुख भनेको ऊ चाहिँ एकदमै कुनै पार्टीप्रति बास्नेस छैन, कुनै सदस्यता पनि लिएको हुन्न, ऊ चाहिँ कोप्रति चाहिँ बास्नेस छ, संसदप्रति बास्नेस छ भन्छ। संसदप्रति बास्नेस किन? संसदको उसले कानुन पालना गर्छ, संसदीय परम्परालाई उसले चाहिँ मान्यतालाई चाहिँ उसले मलजल गर्छ या उसलाई चाहिँ संस्थागत विकास गर्न ऊ चाहिँ आतुर हुन्छ र त्यही अनुसार काम गर्छ, इन्स्टिट्युसनले डेभलप गर्छ भन्ने चाहिँ मान्यता राखिन्छ। भनेपछि त्यो टावरिङ पर्सनालिटी भनेको अहिलेको अवस्थामा पनि हिजो जे बेलायतमा मानिन्थ्यो अहिले प्रविधियुक्त संसारमा चाहिँ हेर्ने हो भने तपाईँ भनेको जस्तो सानो स्वर भनेको त कानुन बमोजिम उसले बोलेको हो भन्ने हो नि। अर्थात् संसदको चाहिँ गरिमा के हो, मर्यादा के हो, त्यसको चाहिँ कानुनी शासनमा कसरी हिँडिरहेछ भन्नेलाई नै मान मर्यादा गर्ने नै हो।
ठिक छ सर, तपाईँ त संविधानका पाना पाना पल्टाउनुहुन्छ, पाना मात्रै पल्टाउनुहुन्न, ती पल्टेका पानाहरूको अर्थ, गहिराई, परिधिसम्म पुग्नुहुन्छ, बुझ्नुहुन्छ र बुझाउन पनि सक्नुहुन्छ।
हजुर,
र नेपालका राजनैतिक परिवर्तनहरूमा तपाईँ जुन फ्रन्ट लाइनमा नबसे पनि पछाडिबाट सैद्धान्तिक पाटो, कानुनी पाटोमा, संविधानको पाटोमा तपाईँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। तपाईँ आफैले भन्नुभयो कृष्ण प्रसाद भट्टराईले खेलेको भूमिका जुन सम्मानयोग्य थियो र त्यो प्रशंसा योग्य थियो भन्नुहुन्छ। 16 सालमा कृष्ण प्रसाद भट्टराई सभामुख हुँदा र अहिले 76 सालमा कृष्णबहादुर महरा हुँदाखेरि तपाईँको मनले चाहिँ हाम्रो संसदीय गरिमा, हाम्रो संसदीय छवि, हाम्रा मूल्य मान्यताहरूलाई कति स्थापित गर्न सक्यौँ, हामीले यसबाट उपलब्धि चाहिँ कति हासिल गर्न सक्यौँ सर?
अब घटनालाई एकदमै निरपेक्ष तरिकाले पनि हेर्न सकिँदैन, यसलाई सापेक्षिक तरिकाले पनि हेर्नुपर्छ। हिजो 16 सालको जुन सभामुख र अहिलेको सभामुखलाई तुलना गर्नुभन्दा पनि हिजोको संसदीय अभ्यास
भने सर मैले व्यक्तिलाई तुलना गर्ने भन्दा पनि त्यति बेलाको त्यो चाहिँ तपाईँको कुर्सीमा बसेको व्यक्तित्व, उसको छवि, उसको प्रतिष्ठा, उसको काम गर्न सक्ने कुशलता, विशेष गरी म व्यक्तित्व र पदको तुलना गर्न खोजेको सर, व्यक्तिभन्दा पनि।
होइन, व्यक्तिभन्दा नि यसको पदको कुरा हो, पदको गरिमामय अवस्था आउने हो। त्यो अवस्था भनेको व्यक्तिले नै सञ्चालन गर्ने हो। व्यक्ति कस्तो छ त्यही अनुसार पदको गरिमा पनि हुँदो रहेछ भन्ने देखिएको छ। अहिलेको अवस्था हेऱ्यो भने संसारमा पनि त्यही हो। पदलाई चाहिँ व्यक्तिले कसरी चाहिँ इन्स्टिट्युसनले डेभलप गर्छ भन्ने कुरो हेरिन्छ। एउटा पद चाहिँ ठुलो पद छ तर व्यक्ति चाहिँ गरिमामय तरिकाले काम गर्न सकेन भने त फेरि त्यो पदको गरिमा पनि अन्त्य हुन सक्छ। त्यसले वास्तवमा मान्छेको हटमा पनि छुन सक्दैन। एउटा सबै मान्छेको जनताको चाहिँ हटमा छुन सक्ने भनेको त त्यो व्यक्तिले त्यो चाहिँ पदलाई कसरी ओन गरेको छ, कसरी चाहिँ उसले स्वामित्व ग्रहण गरेको छ, त्यसको मर्यादामा कसरी हिँडिरहेछ भन्ने प्रश्न हुन्छ। अहिलेको केशव भट्टराईदेखि लिएर केशव महरासम्म आउँदाखेरि हाम्रो आरोह अवरोह धेरै भए, र त्यसले कतिपय अवस्थामा संसदको गरिमालाई बढाएको अवस्था देखिन्छ, कतिपय अवस्थामा गरिमा चाहिँ बढाएको अवस्था देखिएन, त्यो देखिएन।
सर, जस्तो मैले तपाईँको यी दुईटा इन्डिकेटर किन पनि राख्या हो भने सुरुवात र अहिले हामी चलिरहेको जुन बिन्दुमा छौँ नि हामी, त्यो बिन्दुमा आइपुग्दाखेरि हामीले बिताएका वर्षहरू जति छन् ती वर्षहरू हामी संसदमा छलफल गऱ्यौँ, हाम्रा विभिन्न तपाईँको अधिवेशनहरू चलायौँ, त्यो गर्दाखेरि आजसम्मको दिनसम्म आइपुग्दाखेरि हामी सन्तोष मान्न सक्ने अवस्था छ या छैन?
होइन, आजको दिनसम्म आउँदा त सन्तोषजनक त संसदीय शासन पद्धतिको अभ्यासलाई देख्न सकिँदैन। किन देख्न, किन कहाँ चुक्यो भन्दाखेरि अहिले त हामी एकात्मक शासन पद्धति त होइन।
हामी कहाँनिर चुक्यौँ?
हिजोको एकात्मक शासन पद्धतिको जुन संसदीय परम्परा मात्रै मानिलिएको भए पनि केही फरक पर्ने थिएन। अहिले त हामी त 761वटा संसद सभा त हामीले गठन गरेका छौँ नि, संविधानले परिचय चिनेको अवस्था छ नि।
पक्कै
स्थानीय तहमा 753वटा सभा छ नि, त्यो पनि एक प्रकारको संसदै हो नि। त्यहाँ पनि कानुन बनाउँछन्, कानुन बनाउनुपर्छ, कानुन टेबल गर्नुपर्छ, त्यहाँ दफावार छलफल गर्नुपर्छ भने प्रादेशिक तहमा पनि हामी 7वटा संसद छन्। अहिले सङ्घको चाहिँ दुई सदनात्मक शासन संसदीय शासन पद्धति हामी अवलम्बन गरेका छौँ भनेपछि यो सङ्घीय संसदले त तलको स्थानीय तहसम्मका सभालाई पनि ओहो यो त साँच्चीकै चाहिँ संसद भनेको संसदै हो भन्नेसम्म
सर, यो जुन तहसम्म प्रभावकारी रूपमा यसले चाहिँ तपाईँको सफलता हासिल गर्नु पर्थ्यो, नतिजा बोकेर आउनु पर्थ्यो, त्यो आउन नसक्नुको पछाडि कतै हाम्रो यो सैद्धान्तिक पाटोमै त्रुटि अथवा यो हाम्रो देशलाई आवश्यकै नभएको अथवा हाम्रो मानसिकतामै समस्या हो चाहिँ के सर? के कारणले काम गर्यो यो?
होइन। तीन तरिकाको मैले हेर्न सक्छु। एउटा त हिजो हामी सङ्घीय शासन पद्धति के हो भनेर नबुझिकनै, एकछिन मान्नुहोस्, नबुझिकनै राज्य पुनर्संरचना भनेर भनियो। हिजो माओवादीले राज्य पुनर्संरचना भन्यो, मधेस आन्दोलनले सङ्घीय शासन पद्धति भनेर त्यो अनुसार आएपछि हामी जबरजस्त रूपमा सङ्घीय शासन पद्धति अपनायौँ। हिजोको अपोजिसन लिडरहरू जो अहिले सत्तामा हुनुहुन्छ उहाँहरूलाई पनि सङ्घीय शासन त्यति मन परेको त्यो अवस्था थिएन। त्यो एकातर्फको एकात्मक शासन पद्धतिबाटै चल्नुपर्छ भन्ने मान्यता हिजोको अपोजिसनमा लिडर भन्नुहोस् या रुलिङ पार्टी भन्नुहोस्, त्यो सबै अहिले संसद रुलिङ पार्टीमा जाँदा पनि उहाँहरूको मानसिकता त्यही थियो र त्यही अनुसार नै हामी हिँड्नुपर्छ भन्ने अझै पनि सङ्घीय शासन पद्धतिको भ्यालुलाई अझै पनि एडप्टेसन गर्न सकेको अवस्था देखिएन।
पक्कै
एउटा त्यो देखिन्छ। दोस्रो, संसदीय प्रक्रियालाई कसरी संस्थागत गर्नुपर्छ भन्ने मान्यतालाई संसारभरिकै जुन संसदीय शासन पद्धति छ, जहाँ चाहिँ जनतामा सार्वसत्ता भइसकेपछि त्यसमा जनताकै इच्छाअनुसार संविधान लेखिएको हुन्छ, जनताको इन्टेन्ट नै संविधान हो भन्ने भइसके पछाडि त्यो इच्छाअनुसार नै संसदमा कानुन आउनुपर्ने हुन्छ। कानुनमा चाहिँ दफावार छलफल गराएर संविधानको चाहिँ कानुन गर्नुपर्ने स्थितिबाट नै सङ्घीय शासन चल्ने वा नचल्ने भन्ने त्यहाँ हुन्छ। भनेपछि कानुन बनाउँदाखेरि नै सङ्घीयता कति चल्छ चल्दैन भन्ने कुराहरू त्यहाँबाट नै रिफ्लेक्ट हुने हो, रिफ्लेक्ट हुने हो। त्यो रिफ्लेक्ट
भन्न खोजेको हामी कुनै पनि कुरा कार्यान्वयनमा जान हतारो गर्ने, तर त्यसको चाहिँ तपाईँको वास्तविकता के हो, हाम्रो देशका लागि आवश्यकता छ कि छैन, त्यसका सबल पक्ष के हुन्, त्यसका दुर्बल पक्ष के हुन् भनेर हामी त्यसलाई विश्लेषणै नगरी हतारोमा हामी कार्यान्वयनमा जान्छौँ।
हो
त्यसको दुष्परिणाम यही होइन?
एकदमै होइन। शासन पद्धति पनि हामीले हतारमा परिवर्तन गऱ्यौँ। शासन पद्धति भने त सयौँ वर्षसम्म त्यसको अभ्यास गर्दा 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 एउटा कोहिनूर बन्नुपर्छ नि शासन पद्धति त, त्यो कोहिनूरमा हामी पुग्नै सकेनौँ।
तर हाम्रो त 10-10 वर्षमा परिवर्तन गर्छौँ हामी।
हामी कता कता कोही फलाम र तामा मात्रै फर्किरहेका छौँ, त्यसैमा मात्रै चाहिँ हामी रगडिरहेका छौँ र त्यसको पनि भ्यालु बुझेनौँ। साँच्चीकै फलामकै मात्रै भ्यालु बुझ्ने भने त्यसको चाहिँ सारा संसारलाई चाहिँ उसले आफ्नो बलियो एउटा खम्बाको रूपमा लोकतन्त्रलाई उभाउन सक्थ्यो होला नि त। त्यो खम्बाको रूपमा लोकतन्त्रलाई उभाउन सक्ने एउटा राजनीतिक संस्कार पनि एउटा डेभलप हुन सकेन। राजनीतिक संस्कार भन्यो त्यत्तिकै हुँदैन। जस्तो बेलायतको संसदीय शासन पद्धति हेर्नुहोस्, त्यो सयौँ वर्षपछि त्यो राजनीतिक संस्कार डेभलप भयो, संसदीय परम्परा डेभलप भयो र तपाईँ अमेरिकाले 300 वर्षदेखि चाहिँ एउटा गैर संसदीय शासन पद्धति चलाएको अवस्था देखिन्छ। पनि संसदीय शासन पद्धतिमा पनि जहाँ चाहिँ अहिले तपाईँको संसदको भित्रको पनि सभामुखको रोल खोजिरहनु भएको छ। सभामुखको रोल त्यत्तिकै हुँदैन, जहाँ चाहिँ ऊ चाहिँ न्युट्रालिटी मेन्टेन गरेन भने त्यो रोल पनि उसको अन्त्य हुन्छ। अर्थात् ऊ म कुन पार्टीबाट आएको, कुन परिवेशबाट आएको, उसले चाहिँ टोटली बिर्सिनुपर्छ। उसले चाहिँ राजनीतिक रङ लगाएको टोप चाहिँ उसले झिकेर नै सबैलाई चाहिँ बासनेस नभएर हेरिनुपर्छ। त्यो हेरियो भने बल्ल
हामी भौतिक रूपमा त्यो टोपी त निकाल्छौँ, तर मानसिक रूपमा चाहिँ हामी त्यो टोपी भिरेरै सभामुखको कुर्सीमा बस्दा रहेछौँ।
हजुर हो, भौतिक रूपमा हिजोको जुन पार्टीमा थियो त्यो निर्वाचित भइसकेपछि त्यो रङ चाहिँ रङ्गाएको कोट पनि निकालियो, टोपी पनि निकालियो।
सो तपाईँले केही
तर मानसिक रूपमा म साँच्चैकै चाहिँ न्युट्रालिटी मेन्टेन गर्छु, म चाहिँ कानुनमा जे छ त्यही कुराहरू गर्छु र मैले मर्यादा पालन गर्न सक्ने सबैलाई चाहिँ सक्षमता ल्याउँछु भनेर त्यो चाहिँ भन्न सक्ने क्षमता पनि, आफ्नो क्षमता पनि विस्तार हुनुपर्छ भन्ने मलाई लाग्छ।
ठिक छ,
क्षमता भएन भने पनि फेरि त्यसलाई चाहिँ पालना गर्न सक्दैन। त्यो चाहिँ धङधङ्गी पार्टीको धङधङ्गी फेरि मानसिकतामा नै परिणत हुन सक्छ।
देखिरहन्छ। सर, तपाईँ एउटा बडा गम्भीर विषय उठाउनु भयो क्या, जस्तो चाहिँ तपाईँको हामी शासन पद्धतिमा शासकीय संरचनामा त हामी कोहिनूर बन्नुपर्छ भन्नुभयो, तर हामी चाहिँ गोरेटो बाटो खन्छौँ र त्यसमा गोरेटो बाटोमा हिँड्न थाल्छौँ, त्यसलाई बढाउने, पिच गर्ने, राम्रो बनाउने त कता हो कता, हामी एउटा गोरेटोलाई 10 वर्षमा छोडेर अर्को गोरेटो समाउँछौँ। तपाईँले एउटा कस्तो मिठो कुरा के सुनाउनु भयो भने बेलायतको कुरा गर्नुपर्दाखेरि उनीहरूले हामी यो संसदीय अभ्यासकै कुरा गर्दाखेरि संसदमा पनि पत्रकारहरू जानुपर्छ, रिपोर्टिङ गर्न पाउनुपर्छ भन्दा त्यहाँका सांसदले आवाज उठाउँदा देश निकाला हुनु पर्यो र अन्तत त्यहाँनिरको संसदमा संसदीय रिपोर्टिङ गर्न पत्रकारहरू प्रवेश गर्न थाले र त्यो संसारले नै फलो गर्न थाल्यो। तर हामी यस्ता खाले चिजहरू संसारलाई देखाउन सक्ने, सिकाउन सक्ने अभ्यास चाहिँ सर किन गर्न सक्दैनौँ? अरूबाट ल्याएको चिज पनि हामी राम्रोसँग चलाउने किन जान्दैनौँ?
होइन, बेलायतको कुरा गर्ने भने त धेरै, म पनि अस्ति भर्खर 15-20 दिन जति बसेँ बेलायतमा। त्यहाँ चाहिँ रानीले गल्ती गर्दा पनि रानीलाई चाहिँ ट्याक्स पनि तिराएको छ, जरिवाना गरेको छ। र रानी भनेको त त्यहाँको हेड अफ the state हो नि, हेड अफ the स्टेटले पनि गल्ती गर्दैन है भन्ने त्यहाँ देखाएको छ कि सिस्टम। सिस्टम भनेको कानुन, कानुन भनेको कसले बनाउँछ? जनताले बनाउँछ। जनताको भनेको सार्वभौम हो, त्यो राष्ट्र चलाउने जनताका प्रतिनिधि हो भन्ने चाहिँ जबसम्म महसुस हुँदैन नि तबसम्म चाहिँ हामीले जे गरे पनि हुन्छ भन्ने हो। हिजो जनताको प्रतिनिधि भएर आउने, प्रतिनिधि भएर आउने ऊ त वारिस हो नि त, जनताभन्दा ठुलो त उसले बनाएको कानुन हुँदैन।
त्यसो भए सर हाम्रो मानसिकता सर
भनेपछि कानुन बनाउन गएपछि जनताको इच्छाअनुसार बनाउने हो नि, जनताको इच्छाअनुसार हामीले बनाए बनाएनौँ भन्ने महसुस जबसम्म हुँदैन नि त्यो एकाउन्टेबिलिटी भनौँ न।
त्यसो भए सर हाम्रो मानसिकता जब बचपनदेखि हामी हुर्किँदै बढ्दै हामी नेतृत्वसम्म पुग्छौँ, नेतृत्वमा पुगिसके पछाडि हाम्रो मानसिकता बिग्रेको मानसिकता, स्वार्थी मानसिकता, पापी मानसिकता हुन्छ कि हामी जन्मिँदैदेखि हामी हुर्किँदैदेखि आउँदाखेरिकै वातावरणले चाहिँ हामीलाई नेतृत्वमा जाँदाखेरि नै सँगसँगै प्रभाव पारिरहेको हुन्छ यो केसमा चाहिँ?
होइन, वातावरणले होइन नि, यस्तो छ। पहिलो त सोसलाइजेसन भन्छ, त्यो सामाजिकरण कति भयो, राजनीतिकरण कति भयो। हामी राजनीति जहाँ पनि राजनीति हाबी भयो भन्छ नि, राजनीति हाबी भए त गजब हुन्छ नि। राजनीति भने त रुल अफ ल हो नि त, संविधानवाद हो नि, सीमित सरकार हो नि। राजनीति भने त एकदमै सरकारलाई चाहिँ लगाम लगाउने हो, राजनीति गर्ने राजनीतिकरण भयो भन्छ, त्यो राजनीतिकरण होइन। हामीले जे बोलिरहेको छौँ त्यो गलत छ।
अहिले नेपालमा भइरहेको चाहिँ के हो त्यसो भए?
अहिले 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 के भएछ भन्दाखेरि हरेक कुरा राजनीतिकरण भएको भए जनताकासम्म, जनतालाई मुटुमासम्म अथवा जनतालाई टच गर्न सक्थ्यो होला नि, हरेक कुरा राज्य उपस्थित हुन्थ्यो होला नि त। राजनीतिकरण नभइकन के भइरहेछ भनेर हेर्नुहुन्छ भने हरेक कुराको स्वार्थको करण भनौँ न, स्वार्थीकरण भन्छ नि, आफ्नो गुटको करण के हो, आफ्नो लोभी पापी बनिरहेछ मान्छे, आफ्नो स्वार्थ के छ, जनताको स्वार्थ र राष्ट्रको स्वार्थमा म चाहिँ आफ्नो दिलो ज्यान दिन्छु भनेर शपथ खाएको होइन।
लोभी पापी बनिरहेछ।
शपथ त केमा खाइयो भन्दा देशको लागि खाइयो, जनताको लागि खाइयो, विधिको शासनलाई खाइएको थियो नि त। हामी अहिले के चाहिँ गरिरहेछौँ भन्दाखेरि ठिक उल्टो, जनताको इच्छा के हो, राष्ट्रको इच्छा के हो, विधिको शासन के हो, त्यसलाई सबै चाहिँ बिर्सेर मेरो चाहिँ म कहाँ छु, मैले के फाइदा पाउने हो र मेरो परिवारले के पाउने हो, मेरो नातागोताले के पाउने हो र म चाहिँ कहाँ पुग्ने हो, म व्यक्तिगत वरिपरि मात्रै रुमल्ने कि म।
के हो? आफूलाई कताबाट फाइदा हुन्छ त्यसैको दुष्परिणाम हामी देखिरहेका छौँ है।
त्यो दुष्परिणाम चाहिँ अहिले संसदमा पनि परिलक्षित भएको हो।
ठिक छ सर, जस्तो अब हामी फेरि संसदतिर प्रवेश गरौँ सर, घुमी फेरि।
हजुर।
नेपाली कङ्ग्रेस नेपालको संसदीय इतिहासमा पनि संसद चाहिन्छ भनेर वकालत गर्ने पार्टी र जब संसदीय पद्धति बलियो हुन्छ, हाम्रो सैद्धान्तिक राजनीतिको धरातल पनि बलियो हुन्छ भन्ने पार्टीले सभामुखकै विरुद्धमा सदनमा त्यसरी नाराबाजी गर्न मिल्छ सर? यो लाज लाग्ने कुरा हो कि होइन?
पहिलो त हाम्रो प्रतिनिधि सभा नियमावली छ नि 2075, त्यसमा चाहिँ संसदमा के बोल्न पाइन्छ, के बोल्न हुँदैन, के गर्न हुन्छ, के गर्न हुँदैन भन्ने कुराहरू त्यहाँ कोड अफ कन्डक्ट हुन्छ होइन, आचार संहिता पनि छ र नियम पनि छ।
सर त्यो मैले थोरै जोडेँ सर, प्रतिनिधि सभा नियमावलीमा पनि सभामुखलाई विवादमा राख्न पाइँदैन।
भनेपछि त्यो नियमअनुसार
यस्तो अवस्थामा तपाईँको उहाँलाई कुनै पनि विवादमा तान्न मिल्ने त्यहाँनिर कन्डिसनै छैन, तर हामी तानिराखेका छौँ।
हो, सभामुख भनेको एकदमै न्युट्रल हुनुपर्छ भन्ने मान्यता हो, तटस्थ हुने हो, कानुन चल्ने भावनाले सभामुखलाई कहिले पनि विवादमा तान्नु हुँदैन भन्ने नै हामीले नियम पनि बनाएको अवस्था छ नि त। त्यसको कारण के भन्दाखेरि सभामुख भनेको त कुनै पनि पार्टीको होइन नि त, कुनै पनि पार्टी नभएपछि त्यसै कारण त्यहाँ एउटा कार्यव्यवस्था परामर्श समिति पनि छ नि, हरेक एजेन्डाहरू कार्यव्यवस्था परामर्श समितिको सल्लाह अनुसार त्यहाँ लगिन्छ। त्यो भनेको के हो भन्दाखेरि कार्यव्यवस्था परामर्श समितिमा त त्यहाँ सम्पूर्ण संसदमा उपस्थित हुने प्रतिनिधित्व गर्ने सबै दलहरूको प्रतिनिधित्व हुन्छ। भनेपछि संसदमा सभामुखलाई विवादमा ल्याउनुभन्दा पहिला ती एजेन्डाहरूलाई कार्यव्यवस्था परामर्श समितिमा दफाभर छलफल गरेर त्यहाँ टुङ्गाएर मात्रै चाहिँ त्यहाँ अनुमोदनको लागि ल्याउनु पर्थ्यो।
त्यसो भए हाम्रो कार्यव्यवस्था समितिले प्रभावकारी भूमिका खेल्न सक्दैन कि, त्यहाँनिर पनि राजनीतिक रङ हाबी हुन्छ कि, खास हुन्छ चाहिँ के?
त्यो हो। यसैमा चाहिँ बढी यो कार्यव्यवस्था समिति
यदि त्यसले राम्रोसँग काम गरिदिएको भए त आजको परिस्थिति त आउँदैन थियो।
एकदमै हो। किन राखियो भन्दा त्यसले लगाम लगाउनलाई पनि हो, न्युट्रालिटी मेन्टेन गर्नलाई पनि, सबैलाई चाहिँ एउटा समस्यालाई समाधान सेटलमेन्ट गर्नलाई, हरेक एजेन्डाहरूलाई हरेक इस्युलाई सेटलमेन्ट गर्नको लागि। किनभने त्यहाँ चाहिँ संसदभित्र जति प्रतिनिधित्व हुन्छन् नि दलहरू, त्यो दलको प्रतिनिधि पनि त्यहाँ पुगेको हुन्छ। त्यो दलको प्रतिनिधिलाई डेलिगेट राइट हुन्छ। त्यो डेलिगेट राइट दिइसकेपछि हरेक एजेन्डामा त्यहाँ दफावार छलफल गर्ने, छलफल गरेर टुङ्गाएपछि बल्ल त्यो विषयवस्तुलाई संसदमा पदार्पण गरिदिएको भए सभामुखलाई टार्गेट पनि हुन्थेन होला, सभामुखलाई विवादमा ल्याइन्थेन होला। तर सभामुखलाई विवादमा ल्याउनु भनेको त यो त भयङ्कर ठुलो संसदप्रतिको एउटा हिलो छ्याप्ने काम भनौँ न, संसदमा एउटा कालो दाग लाग्ने पनि अवस्था हो वास्तवमा।
यो संसदीय नियमावली पढेको व्यक्ति र संसदीय अभ्यास के हो, यसको गरिमा कस्तो हुन्छ, यसमा नैतिकता कस्ता प्रदर्शन गर्नुपर्छ भन्ने जानेको मान्छेलाई यो सहर्ष स्वीकार्न सक्ने कुरा हो कि साह्रो लाजमर्दो कुरा हो?
त्यो चाहिँ होइन, जानेको मान्छेलाई यस्तो छ। अब संसदभित्र पनि हरेक गतिविधि हुन्नन् भन्ने त हुँदैन। त्यसै कारणले हामीले मर्यादा पालक पनि राखेका छौँ। त्यहाँ चेतावनीका स्वरहरू पनि दिनुपर्छ, सभामुखले भन्ने पनि छ, निलम्बन पनि गर्नुपर्छ भन्ने, त्यो त्यसै आएका त होइनन्। संसारको धेरै अभ्यास भइसकेपछि चेतावनी पनि दिन सक्छ, निलम्बन गर्न सक्छ, निष्कासन गर्न सक्छ र मर्यादा पालक लगाएर बाहिर पनि निकाल्न सक्छ भन्ने कानुनमा त्यसै त आएन। त्यो त घटनाले देखाएर विभिन्न संसारका घटनाबाट हुनसक्छ भनेर कन्ट्रोल गर्नलाई ल्याइएको त्यो स्थिति हो भनेपछि अब त्यहाँ हुँदै हुँदैन भन्ने त होइन, तर भयो भने के हुने भन्दाखेरि भयो भने त्यो गलत भयो, गलत अभ्यासतिर हामी हिँडिरहेछौँ।
यस्तो पनि हुन सक्छ है भनेर आओ।
त्यहाँ चाहिँ परामर्श समिति छ, कार्यव्यवस्था परामर्श समिति, त्यसमा दफावार छलफल हुन सकेन या त्यो समिति चाहिँ कामयाबी भएन या पार्टीको चाहिँ एउटा अन्डरमा या खल्तीमा रह्यो भन्ने कुरा देखिन्छ। यसको कामयाबी जबसम्म हुँदैन नि। तर के छ भने एउटा सभामुखले के गर्न सक्ला या अपोजिसनले टोटल्ली चाहिँ संसद अवरुद्ध गरिदियो भने त्यहाँ चाहिँ मर्यादा पालकले कति जेलसम्म त्यो चाहिँ गरिरहने हो भन्ने कुरा पनि आउन सक्ला होइन। त्यस कारणले यो चाहिँ मैले चाहिँ संसदको मर्यादा राख्छु भन्ने 275जना जो जो सभासद हुनुहुन्छ, सांसद हुनुहुन्छ, उहाँहरूको मेन्टालिटी पार्टीभन्दा माथि उठ्न पर्यो र आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठ्न पर्यो। कानुन बमोजिम संविधानवादले के भन्छ, सीमित सरकार भनेपछि संसदलाई पनि लागू हुन्छ।
म सांसद हुँ, म विधायिका हुँ
विधायक हुन्, म चाहिँ जनताको प्रतिनिधि हुँ। जनता प्रतिनिधि त्यसै पठाएको होइन नि, जनता त सर्वेसर्वा हो, जनता सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा छ, त्यो जनताको प्रतिनिधि भएर आएको छ भन्ने जबसम्म त्यो स्वीकार गर्दैनौँ र सोचेनौँ र या त्यो मानसिकता विकास गर्दैनौँ भने जतिसुकै काला अक्षरले जतिसुकै नियम बनाए पनि त्यो पालन हुन सक्दैन।
भन्ने कुरा यदि हामी सम्झ्यौँ भने ठिक छ। जस्तो तपाईँलाई म यो हिजो जुन पार्टीले संसदमा अवरुद्ध गर्यो म त्यतातिर एकचोटि प्रवेश गर्न चाहन्छु। जस्तो 2006 सालमा 16 सालमा सभामुख कृष्णबहादुर माफ गर्नुहोस् भट्टराई हुनुहुन्थ्यो, उहाँ चाहिँ नेपाली कङ्ग्रेसकै सांसद हुनुहुन्थ्यो र 2048 सालमा दमननाथ ढुङ्गाना हुनुहुन्थ्यो।
भट्टराई
तपाईँले पनि अघि भन्नुभयो उहाँले एउटा संसदीय अभ्यासमा एउटा इट्टा थप्ने काम गर्नुभएको थियो भन्ने कुरा भयो र उहाँले संसद भनेको प्रतिपक्षको हो र सरकार भनेको सत्ता पक्षको हो भन्ने कुरालाई बडो बुलन्द पनि बनाउनु भएको थियो र पछि गइसके पछाडि रामचन्द्र पौडेल सभामुख बन्नुभयो र यसमा चाहिँ जुन तत्कालीन एमाले उहाँको नाममा अभियोगको कुरा पनि यावत आयो, त्यो टेबल हुन त सकेन। तर आजको दिनसम्म आइपुग्दाखेरि यो लेभलको चाहिँ तपाईँको गरिमामय सदनमा उपस्थिति राखिराखेको पार्टीले हिजोको दिनमा चाहिँ तपाईँको त्यस्तो खाले भूमिका देखाउनु राजनीतिक संस्कार नैतिकताको हिसाबले पनि यो कस्तो हुन्छ? मैले तपाईँलाई यो कानुन अन्तर्गत रहेर सोधिनँ, संस्कारमा रहेर सोधेँ।
होइन, राजनीति संस्कारै सबभन्दा ठुलो कुरा, पोलिटिकल कल्चर त्यसै भनिएको छैन। तपाईँ अमेरिकाको गैर संसदीय शासन पद्धति नै कङ्ग्रेसमा पनि त्यत्तिकै चाहिँ संस्कार चाहिँ डेभलप गरेर देखाइएको हुन्छ। तपाईँ बेलायतमा पनि संसदीय शासन पद्धतिमा त्यहाँको राजनीति संस्कार भनेको अपोजिसनले लिड गर्छ, के अरे राइट खोज्छ, रुलिङ पार्टीले उसलाई चाहिँ लिड गर्छ भन्छ, रुल गर्छ। दुईवटा हो नि वास्तवमा, डेमोक्रेसी भनेको त्यही नै हो। त्यो भनिसकेपछि हामी कहाँ चाहिँ अपोजिसन पनि सरकार हो, अपोजिसन चाहिँ सरकार हो भन्नेसम्म जबसम्म तपाईँलाई मानसिकता डेभलप हुन्न र त्यही अनुसार उसले रोल खेल्दैन भने रुलिङ पार्टी त जहिले पनि रुलिङ भनेको संसारमा डेमोक्रेसीमा पनि त्यो चाहिँ निरङ्कुशै हुन्छ भनिन्छ। निरङ्कुशबाट उसलाई चाहिँ लोकतान्त्रिकमा कसले पुर्याउँछ भन्दाखेरि अपोजिसनले चाहिँ उसलाई लगाम लगाउने हो, न्यायपालिकाले लगाम लगाउने हो, मिडियाले लगाम लगाउने हो र जनताको चाहिँ एउटा रिफरेन्डमबाट होला या भोलि पोलिटिकल इलेक्सन होला, यसबाट पनि लगाम लगाउँछ। भनेपछि सरकारलाई चाहिँ संविधानवादको घेराभित्र ल्याउने या त्यसलाई चाहिँ तानेर लगाम लगाउने भन्ने कुरा त यी सबै इलिमेन्ट अवयवहरूले चाहिँ काम ठिक ठिक तरिकाले गरेपछि नै हुने हो। त्यस कारणले संसदभित्रका सबै पार्टीहरू हेर्नुहुन्छ भने एउटा रुल गर्छ मेजोरिटी भएपछि, अर्को चाहिँ माइनोरिटी छ भने उसले चाहिँ त्यसलाई राइट खोज्छ। राइट खोज्दा बित्तिकै दुवैको म पनि सरकार हुँ, मैले चाहिँ कन्स्ट्रक्टिभ तरिकाले आलोचना गर्छु र कन्स्ट्रक्टिभ तरिकाले सपोर्ट गर्छु भन्ने पनि हो। तर त्यो सपोर्ट पनि नगर्ने अनि अधिकार मात्रै खोज्ने र संसद अवरुद्ध गर्ने भने फेरि कानुन कहिले बन्लान् र संसदीय परम्परा मर्यादाहरू कहिले चाहिँ त्यसलाई चाहिँ इँटा थपिएला या संस्थागत विकास होला, त्यो चाहिँ अपोजिसनले पनि म पनि सरकार हुँ भन्न त्यो पनि एउटा जिम्मेवारीपूर्वक उभिनु पर्यो।
ठिक छ, ठिक छ। जस्तो हामी संस्कारकै कुरा गरिरहँदाखेरि म तपाईँलाई एउटा बडा गजब कुरा सुनाउँछु।
हजुर,
48 सालमा तपाईँको अहिलेका सभामुख कृष्णबहादुर महरा त्यति बेला सांसद हुनुहुन्थ्यो जनमोर्चाबाट। उहाँ लगायत 9 जना सांसदहरूले चाहिँ तपाईँको संसदमै टेकेर यो भत्काउनुपर्छ, यो व्यवस्था काम छैन, यो व्यवस्था भनेको त खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ हो भनेर भन्नुहुन्थ्यो। त्यति बेला भन्नुहुन्थ्यो उहाँले यो भत्काउनुपर्छ यो पद्धति भनेर भन्नुहुन्थ्यो। आज उहाँ त्यही ठाउँ बचाउनुपर्छ भनेर लाउनु भएको छ। हामी संस्कार कल्चरको कुरा गरिरहेका थियौँ नि सर, यो यति छोटो 48बाट 76सम्म आइपुग्दाखेरि यो कल्चर चाहिँ यसरी कसरी बदलिन्छ सर?
होइन यस्तो छ, अब त्यो कल्चर बदलिने भनेको त कल्चर भनेको त सिक्दै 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 कम्प्लेक्स रोलमा पुग्ने हो। एउटा जनरल हुन्छ कल्चर भनेको।
त्यो सम्भव छ सर?
हिजो चाहिँ टाउको देखाएर, खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने भन्ने चाहिँ जुन चाहिँ कल्चर त्यहाँ चाहिँ एउटा संस्कार डेभलप हुँदै आयो, त्यो डेभलप हुँदै हुँदै आएर के भयो भन्दाखेरि अब त संसद भनेको गफर्ने अखडा पनि भन्ने आइसक्यो।
कुकुरको मासु बेच्ने
तर त्यो गफर्ने अखडा मात्रै होइन, संसद भनेको त साँच्चीकै जेन्युन रूपमा कानुन बनाउने ल मेकरहरूको जमघट हुने हो र जनताको इच्छाअनुसार कानुन बनाउने भन्नेसम्म आयो नि त। भनेपछि हिजो के सिकिएको थियो, के भनिएको थियो, के माइन्ड मेन्टालिटी डेभलप गरिएको थियो, आज चाहिँ कहाँ आइयो भन्दाखेरि संसद भनेको कानुन बनाउने हो भनेर त्यो भन्ने भइसके पछाडि हिजोको मान्छे जुन चाहिँ संसदभित्र भनेको कुकुरको मासु बेच्ने भन्नेबाट अब कानुन बनाउने भन्ने सम्म त आयो। त्यसै कारणले नै यो संसदीय शासन व्यवस्थालाई चाहिँ एकदमै संस्थागत विकास गर्नुपर्छ भनेर उहाँलाई लागेको नि होला। त्यो संस्कार गर्दै डेभलप हुँदै आउने हो।
त्यो पाउनुहुन्छ?
त्यो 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 चाहिँ हेर्ने भने उहाँको मानसिकता हेर्ने भने त्योबाट चाहिँ संस्थागत विकास गर्नुपर्छ, बचाउनुपर्छ भन्ने त मान्यता देखियो। तर अलिकति के देखियो भन्दाखेरि म हिजो कुन पार्टीबाट आएको थिएँ र मैले के गर्नुपर्छ भनेर भन्नुभन्दा पनि मैले चाहिँ म तटस्थ भएर माथि उठेर पार्टीलाई चाहिँ एउटा म कहाँ छु र मेरो जिम्मेवारी के हो, यो संसदको मर्यादा भन्नलाई कुर्सी के हो भन्ने हेर्नु पऱ्यो।
म आज कहाँ छु र मेरो जिम्मेवारी के हो भन्ने कुरा। हस् सर, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि म आभार व्यक्त गर्न चाहन्छु सर।
त्यति भएपछि पुग्छ। हस्, हिमालय टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद, तपाईँले मौका दिनुभयो। हस्, धन्यवाद।
हस्, धन्यवाद सर। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो डाक्टर चन्द्रकान्त गेवाली। उहाँसँग पछिल्लो समय संसदमा देखिएका जुन उतार चढावहरू र यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।